मंगोल आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुहुने देश तथा विदेशमा छरिएर रहनुभएका 80% अहिन्दू मुलवासी मंगोल महानुभाव तथा नेपाली लोक समुदायमाझ म हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ हामीले राजनैतिक विषयमा भलाकुसारी छलफल गर्नका लागि मंगोल नेसनल अर्गनाइजेसन मिक्लाजुङ गाउँसभाका प्रमुख मिलन मोक्तानज्यूलाई अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, जय मंगोल।
आरामै हुनुहुन्छ?
आराम कुशलै हो। अब यो दोस्रो कोरोना महामारीको बावजुद पनि जे होस् दुःख सुख आराम कुशलै छु।
यो समय चाहिँ अब लकडाउनको समय छ होइन, आफ्नो समय चाहिँ कसरी व्यतीत गरिराख्नु भएको छ त?
हामीहरू जसरी अब यो लकडाउनभन्दा पहिला हामी गाउँ गाउँ जाउँ, मुलवासी मंगोल जगाउँ भन्ने अभियानमा हाम्रा केन्द्रीय सदस्य सुरज सरको नेतृत्वमा हामी धेरै हाम्रो मिक्लाजुङका धेरै वार्डहरूमा टोलहरूमा गएर प्रशिक्षण कार्यक्रमहरू गरिरहेको अवस्था थियो। र जब हाम्रो यो लकडाउन वैशाख महिनादेखि लकडाउन भयो तबदेखि हामीहरूले मंगोल अभियानलाई अलिकति निरन्तरता दिन सकेनौँ। अब सरकारको नियम कानुन अनुसार चल्नै पर्यो र महामारीबाट बच्नै पर्यो। त्यसै कारणले पनि हाम्रो फेरि अर्को कुरो बर्खाको समय पनि भयो। यो बर्खाले गर्दा पनि हामीलाई केही अवरोध भयो र बर्खाको बावजुद खेतीपातीको समय मौसम अनुसार हामी खेतीपातीमा पनि व्यस्त, अलिकति व्यस्त र अब यो 2-3 महिनाको अवधि पार गरेर अब फेरि पनि मंगोल अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने अभियानमा लिएर नै म त्यसै सिलसिलालाई, त्यही कार्यक्रमको सिलसिलालाई साथीभाइसँग सरसल्लाहमा व्यस्त छु।
यो समयमा भनेपछि तपाईँको सङ्गठनको गतिविधि अगाडि बढेको छैन।
अब यो वैशाखदेखि यता हाम्रो गतिविधि चाहिँ तपाईँको के हुन्छ भन्दा यसलाई गतिविधिलाई हामीहरूले निरन्तरता दिन चाहिँ सकेनौँ, तर पनि मिडिया मार्फत हाम्रो फेसबुक र मेसेन्जर लगायत विभिन्न मिडियाबाट देश विदेशमा रहनुभएका साथीभाइहरूसँग कुराकानी भइरहेको छ। हाम्रो मंगोल नेसनल अर्गनाइजेसनमा लाई कसरी अगाडि बढाउने र कसरी सङ्गठित गर्दै लाने र गाउँ गाउँमा गएर हाम्रो मुलवासी मङ्गोलहरूलाई कसरी जगाउने भन्ने कुरामा हाम्रो निरन्तर ग्रुपहरूमा पनि सरसल्लाह र त्यसको बारेमा केही चाहिँ भइरहेकै छ, नभएको चाहिँ होइन। धन्यवाद।
योभन्दा अगाडि तपाईँ कुनै सङ्घ संस्था पार्टीमा आबद्ध हुनुहुन्थ्यो सर?
म तपाईँको पृष्ठभूमि भन्नुपर्दाखेरि म पनि अब आफ्नो घरायसी व्यवहार र व्यवहारको कारणले धेरै लामो समय 10 वर्षसम्म विदेशी भूमिमा गएर आफ्नो त्यसलाई चाहिँ जीवनयापन गरेँ र 10 वर्षको बाहिरी विदेश बसाइमा बसिरहँदाखेरि आफ्नो देशमा आएर पनि केही गर्नुपर्छ, केही आफ्नो जनतालाई अथवा आफ्ना गाउँका समाज, आफ्नो मंगोल समुदायलाई केही गर्नुपर्छ भन्ने मैले अठोट लिएको थिएँ र आफ्नो देशमा आए पछाडि र आफ्नो मातृभूमिमा फर्के पछाडि यहाँको माहौल अनुसार तपाईँको त्यतिखेर हाम्रो मंगोल अभियान अलिकति हामी समक्ष अथवा हाम्रो टोल गाउँ समक्ष त्यसलाई चाहिँ आइपुगेको थिएन र त्यसलाई हामीहरूले अँगाल्न सकेका थिएनौँ। र गाउँठाउँमा अब हाम्रो समयअनुसार त्यतिखेर लिम्बुवान पार्टी भनेर हामीहरू यो पूर्वाञ्चल पूर्व क्षेत्रमा 9 जिल्ला लिम्बुवान भन्ने अभियान चाहिँ यहाँ लिम्बुवान पार्टी भनेर माहौल थियो र म पनि त्यसैमा लागेर 8-10 वर्ष यो लिम्बुवान पार्टीकै एउटा चाहिँ नि मिक्लाजुङ गाउँसभाको सचिवसम्म भएर चाहिँ नि काम गर्ने अवसर पाएँ अथवा मैले त्यसलाई आफ्नो करियरलाई अलिकति राजनीति माहौलमा बढाउने त्यसमा योगदान अथवा त्यसमा मैले चाहिँ मौका पाएँ सर। त्यसपछि मैले लिम्बुवान पछि जब यो मंगल अभियान अथवा हाम्रो प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको किताबहरू मैले राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तकहरू पढ्न पाएँ र हाम्रो केही साथीहरूले मार्फत यसरी मंगोल अभियान लाग्नुपर्छ, हामी मंगोल हौँ भन्ने कुरा बुझेपछि चाहिँ त्यसपछि मैले त्यो लिम्बुवान पार्टीलाई पनि परित्याग गरेर अथवा त्योभन्दा माथि उठेर अहिले मंगोल अभियानमा लागि परेको छु। त्यस सँगसँगै म चाहिँ आदिवासी जनजाति भन्ने शब्दलाई अलिकति बढाउन चाहेँ, त्यसलाई चाहिँ केही कोअर्डिनेट गर्न चाहेँ। योभन्दा अगाडि हामी मुलवासी मंगोल भन्नुभन्दा पनि पहिला अगाडि हाम्रो गाउँठाउँमा अथवा गाउँठाउँका मंगोल समुदायहरू चाहिँ हामी आदिवासी जनजाति हौँ भन्ने कुरालाई लिएर उहाँहरू धेरै व्याख्या विश्लेषण गरेर हिँड्नुभएको थियो, गरिराख्नु भएको अवस्था थियो र त्यसमा मैले पनि आफूले मंगोल अथवा मूलवासी हुँ भन्ने कुरो मलाई
सर तपाईँलाई एकैछिन मैले रोक्न चाहेँ, अहिले त्यो विषयमा पनि छिरौँला होइन। तपाईँ एउटा तामाङको छोरो भएर लिम्बुवानमा लाग्नुको कारण चाहिँ, लिम्बुवान रोज्नुको कारण, लिम्बुवानमा चाहिँ तपाईँले एउटा तामाङ समुदायको भएर चाहिँ लिम्बुवानमा चाहिँ तपाईँको अस्तित्व कसरी पाउँछु, के पाउँछु भनेर लाग्नुभयो? एउटा आधार त हुन्छ नि त लिम्बुवान रोज्नुको कारण।
यसमा चाहिँ के छ भने सर, अब यसमा हाम्रो विभिन्न पहिचान सहितको राज्य आउने भन्ने एउटा चाहिँ यो अफवाह फैलाइयो अथवा यस्तो चाहिँ नि जुन फैलाइयो त्यसमा चाहिँ हाम्रो जातीय राज्य आउँछ, जस्तो पूर्वमा लिम्बुवान, त्यस्तै गरेर माझमा किराँत राज्य, त्यस्तै गरेर ताम्सालिङ, मगरात, त्यस्तै गरेर नेवा प्रदेश इत्यादि जातीय राज्यहरू स्थापना हुन्छ र त्यसैलाई हामीहरूले आत्मसात गरेर लाग्नुपर्छ। र पूर्वमा लिम्बुवान आयो भने जस्तो मध्य प्रदेशमा हाम्रो ताम्सालिङ पनि आउँछ, मेरो तामाङको पनि राज्य स्थापना हुन्छ र तामाङको पनि हक अधिकार चाहिँ स्थापना हुन्छ होला भन्ने मैले सोच गरेँ त्यतिखेर र साथीहरूको बहकाउमा लागेँ। त्यो कुरालाई मैले पनि गहिरियाई रूपमा चाहिँ हेर्न सकेको थिइनँ, त्यसभित्र पस्न सकेको थिइनँ, तर पनि बाहिरी आवरण रूपले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि वास्तवमै लिम्बुवान यहाँ प्राप्ति भयो भने लिम्बुवानलाई मैले तामाङ भएर सहयोग गरेँ भने त्यो ताम्सालिङमा बस्ने साथीहरूले तामाङहरूलाई सहयोग गरेर त्यहाँ ताम्सालिङ राज्य स्थापना हुन्छ होला भन्ने मेरो एउटा आश थियो र त्यसै अनुसार मैले त्यसमा आबद्ध भएको थिएँ सर।
तपाईँ एउटा हाम्रो अध्ययनले पनि भन्छ, एउटा तपाईँको सुन्न पनि आएको छ होइन, तपाईँ आदिवासी जनजाति सङ्घमा पनि तपाईँ प्रवेश हुनुहुन्थ्यो अरे, त्यहाँको सचिव हुनुहुन्थ्यो भन्ने एउटा सुन्नमा आएको छ र त्यो आदिवासी जनजातिलाई पनि तपाईँले इन्कार गरेर एमएनओमा प्रवेश गर्नुभयो। एमएनओमा चाहिँ के त्यस्तो कुरा पाउनुभयो र आदिवासी जनजाति चाहिँ छोड्नुको कारण चाहिँ सर?
यसमा साह्रै तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। मैले चाहिँ यस सम्बन्धी केही कुराहरू मिडिया मार्फत चाहिँ सबै आम तमाम नेपाली समुदायलाई चाहिँ यो कुराहरू जानकारी दिउँ भन्ने मेरो गहिरो अथवा मेरो धारणा थियो, मेरो चाहना थियो र आज मैले यो कुराहरूलाई प्रस्तुत गर्ने मौका पाएँ। र वास्तवमा यो तपाईँको आजभन्दा 8-10 वर्ष पहिला जुन हामी आदिवासी जनजाति महासङ्घ भन्ने चाहिँ हाम्रो स्थानीय तहहरूमा चाहिँ व्यापक रूपमा यसको समितिहरू गठन गरिएको थियो। त्यसमा मैले अब आफ्नो गाउँठाउँका मान्य साथीहरू अथवा अलिक वरिष्ठ भनाउँदा नेताजीहरूसँग सङ्गत गरेर हिँड्दाखेरि उहाँहरूले हामी त आदिवासी जनजाति हौँ, यसमा लाग्नुपर्छ, अब यसमा चाहिँ नि सहकार्य गरेर हिँड्नुपर्छ भन्ने उहाँहरूले कुरा राख्नु भएपछि मैले पनि यो हामी मंगोल मूलवासी हौँ भन्ने कुरा यो सिद्धान्त अथवा यो दर्शनलाई मैले पढ्न पाएको थिइनँ र होला त भनेर मैले पनि त्यो आदिवासी जनजाति महासङ्घमा काम गर्ने अथवा प्रयास भयो अथवा मैले चाहिँ त्यतिखेर उत्सुकता देखाएँ र मिग्लाजुङ गाउँपालिकाको आदिवासी जनजाति महासङ्घको सचिव भएर काम गरिरहँदा म त्यहाँ चाहिँ सचिव पदमा रहेर काम गरिरहँदाखेरि त्यतिखेर हामीहरूले यो आदिवासी जनजाति सम्बन्धी प्रशिक्षण कार्यक्रम भन्ने राखेका थियौँ। त्यो कार्यक्रममा चाहिँ हामीहरूले एकजना काजीमान थिङ भन्ने सरलाई बोलाएका थियौँ र काजीमान थिङ सरले चाहिँ त्यतिखेर हामीहरूलाई यो आदिवासी जनजाति महासङ्घ अथवा आदिवासी जनजातिको प्रशिक्षण दिने कार्यक्रममा के भन्नु भने जसरी अहिले हामीहरू मंगोल दर्शनलाई लिएर हामी यो संसारमा तीन रेस्टको तीन वर्णको मान्छे छौँ भन्ने कुराहरू थियो। उहाँले पनि त्यसरी नै पढाउनु भएको थियो, हामीहरूलाई सिकाउनु भएको थियो। त्यतिखेर मैले बुझेँ हामी मंगोल हो भनेर उहाँले भन्नुभयो, हामी मंगोल हो, हामी चाहिँ मंगोल वर्णको, हामी मंगोल हो भनेर उहाँले हामीलाई प्रश्न भन्नुभयो। तर कतिपय साथीहरूले त्यसलाई प्रश्न गर्नु भएन। मैले चाहिँ भने त्यसो भए हामी मंगोल हो भने मूलवासी पनि हुनुपर्छ सर, हामी किन आदिवासी भएको हो भन्दाखेरि यो कुरालाई अहिले यहीँ छोडौँ, यो कुरालाई अहिले नबढाउँ, यो मूलवासी र मंगोल र आदिवासी र मूलवासी भन्ने कुरा चाहिँ भिन्न भिन्न पाटो छ, यसलाई चाहिँ पछि अर्को समयमा यसलाई विस्तार गर्नुपर्ने हुन्छ, अहिले यसको च्याप्टर यहीँ बन्द गर्नुपर्छ भन्नुभयो। त्यसपछि मलाई खुल्दुली भयो। खुल्दुली हुँदै गर्दा हुँदै गर्दा मैले पछि तपाईँको हाम्रो डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू पढ्न पाएँ। त्यसपछि मलाई कन्फर्म भयो हामी आदिवासी होइन रहेछौँ, मूलवासी नै रहेछौँ अनि भनेर मैले चाहिँ आफूलाई प्रमाणित गरेँ अथवा आफूलाई बुझ्न पाएँ। त्यसपछि मैले हाम्रो महासङ्घका अध्यक्षज्यूलाई पनि भने हामी त आदिवासी होइन रहेछौँ सर, अब हामी मूलवासी रहेछौँ, हामी यो आदिवासीलाई छोडेर मूलवासीमा लाग्नुपर्छ भन्दा उहाँले भन्नुभयो होइन हामी वास्तवमै आदिवासी जनजाति चाहिँ होइनौँ, तर पनि मेरो त बाध्यता छ, तपाईँले भन्नुभएको कुरा सही हो, हामी मूलवासी नै हो तर आदिवासी होइन, तर पनि बाध्यताको कारण म चाहिँ अहिले यो आदिवासीमै रहनुपर्ने हुन्छ भनेर उहाँले भन्नुभएको थियो सर। तर मैले त्यसै कारणले मैले आफूलाई मूलवासी भनेर थाहा पाइसकेपछि, मंगोल भनेर चिनिसकेपछि आफूले आफूलाई कसरी घात गर्ने, कसरी आफ्नो आत्मा घात गर्ने भनेर मैले चाहिँ आदिवासी जनजाति महासङ्घबाट मैले आफ्नो लिखित रूपमा हामी चाहिँ मंगोल रहेछौँ, मूलवासी रहेछौँ, हामी आदिवासी होइनौँ, अब यो आदिवासी संस्था हामीसँग चाहिँ रिलेसन छैन, यो चाहिँ हामीले त्याग्नुपर्छ भनेर मैले उहाँहरूको समक्ष एउटा राजीनामा पत्र बुझाएँ। त्यसै अनुसार मैले चाहिँ त्यहाँबाट आदिवासी जनजातिलाई परित्याग गरेको छ।
होइन, तपाईँको समुदायहरू त अझै पनि तपाईँ जस्तै समुदायहरू राई, लिम्बू, गुरुङ, मगर, तामाङ, कोचे, मेचे, धिमाल जति पनि छन् होइन, तपाईँहरू जस्तै अब मंगोल नेसनल अर्गनाइजेसनका साथीहरू कार्यकर्ताहरू अब मूलवासी भनेर हिँडिराख्नु भएको छ। अझै पनि त तपाईँ जस्तै समुदायहरू त आदिवासी भनेर हिँडिराख्नु भएको छ र राज्यले पनि उहाँलाई त आदिवासी नै भनेर इङ्गित गरिरहेको छ, तपाईँहरूले मूलवासी भनेर दाबी गरिराख्नु भएको छ। अनि यो तपाईँहरूको समुदाय त्यतातिर हिँडिरहेको छ, तपाईँहरू यतातिर एकतिर, यो यसरी दुई धार भएर हिँडेर सम्भव हुन्छ र सर?
होइन, यो एकदमै सही प्रश्न गर्नुभयो तपाईँले। यो वास्तवमा के छ भन्ने कुरा अलिकति हामीले गहिरो अध्ययन गर्दाखेरि हाम्रो समाजमा अथवा हामी मंगोलहरू चाहिँ अर्काले जे भनिदियो त्यसको पछि लागेर दौडिरहेका हुन्छौँ। वास्तवमा हामीहरूले हामी को हौँ अथवा हामीहरूले गर्नुपर्ने के हो, हाम्रो कर्तव्य के हो, त्यतातिर हामी चाहिँ ध्यान दिँदैनौँ। हामी खालि अर्काले अथवा आर्य साथीहरूले, क्षेत्री बाहुन साथीहरूले चाहिँ तिमीहरू चाहिँ यस्तो है, तिमीहरू चाहिँ बलियो छौ, तिमीहरू तागतवाला छौ, तिमीहरू चाहिँ बहादुर हो भन्यो, हामी बहादुर भनेर पछि कुदिहिँड्ने, उनीहरूकै कुरामा लाग्ने। अनि अर्को थोक भनिदिन्छ हामीहरूलाई त्यसकै पछि लाग्ने। वास्तवमा हामी के हौँ भन्ने कुरा हामीले चासो नगरेको कारण र खोजीनीति नगरेको कारण र अर्को कुरो के पनि भन्दाखेरि तपाईँको हामीहरू वास्तवमा हामी मंगोल समुदाय यो राजनीति गर्नुमा हाम्रो पिता पुर्खाहरू त्यति अग्रज देखिँदैन अथवा त्यसलाई अग्रसर देखिँदैन। तर पछाडि यो अहिले पछिल्लो समयमा आएपछि जब हामीहरूलाई क्षेत्री बाहुनहरूले आर्यहरूले चाहिँ हामीमाथि एकदम शोषण गर्यो, एकदमै हाम्रो राज्यहरू कब्जा गरेर हाम्रो मंगोल समुदायमाथि चाहिँ जब शोषण अन्याय अत्याचार गर्यो, त्यसपछि हामी अब हाम्रो पिता पुर्खा अथवा हाम्रो बाबुबाजेले यो राजनीतिपट्टि चासो नदिए पनि हामीहरूले बाध्य भएर चासो लाग्नुपर्ने हाम्रो अवस्था छ। बाध्य भएर हामीहरूले यो राजनीतिक अँगाल्नुपर्ने, राजनीतिमा पाइला टेक्नुपर्ने बाध्यता भयो सर। त्यसैले गर्दाखेरि अब यो हाम्रो अथवा हाम्रो अरू मंगोल समुदायका साथीभाइ दाजुभाइलाई पनि म के भन्न चाहन्छु भने उहाँहरूलाई वास्तवमै यो मंगोल समुदाय हामीहरूले पहिलो कुरा त हामीहरूले हामी मंगोल हो, हामी मूलवासी हो भनेर हामीहरूले अलिकति व्यापक रूपमा उहाँहरूको जनचेतना विस्तार गर्न सकेका छैनौँ, प्रचार प्रसार पुर्याउन सकेका छैनौँ। तर अब बिस्तारै उहाँहरूले हामीले जति प्रयास गर्दैछौँ उहाँहरूले सबैले बुझ्नु भएको छ, बुझ्दै जानुभएको छ। यो कुरा चाहिँ मैले एकदमै ठोकुवाका साथ भन्न सक्छु। हामीहरू जो अलिकति अशिक्षित हुनुहुन्छ अथवा अलिकति हामी जहाँ त्यो हाम्रो मंगोलवाद पुग्न सकेको छैन त्यहाँको साथीहरू चाहिँ हामी आदिवासी हो, जनजाति हो भनेर उहाँहरू त्यही अलिकति यो लामो समयको पछाडि के हुन्छ भन्दा सर त्यसको पछि उनीहरूले निरन्तरता दिएको हुन्छ, अर्को कुरालाई हतपत स्वीकार्न सक्दैन, त्यति मात्रै भएको। तर वास्तवमा हामी मंगोल हो, मूलवासी नै हो, एक दिन न एक दिन उहाँहरूले त्यो बुझ्नुहुनेछ, आउनुहुन्छ भन्ने हाम्रो मंगोल समुदायमा आउनुहुन्छ भन्ने मलाई विश्वास छ।
एमएनओलाई त सर होइन, अब हामी अहिले सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ होइन, अन्य दलका जन पार्टीका साथीहरूले पनि भन्ने गर्छ नि त, र सर्वसाधारण जनताले पनि एमएनओलाई त जातीय पार्टीको रूपमा हेरिन्छ, यसले त जातीय द्वन्द्व ल्याउँछ, समाजमा मिलेर बसेको होइन, हामी एकअर्कामा मिलेर बसेको माथि हामीलाई खुन खराबी गराउँछ, यसले हामी माथि एकअर्कामा लडाइँ झगडा गराउँछ भन्ने खालको त्यो खालको आरोप लाग्छ नि त।
वास्तवमा त्यो हामीमाथि गलत फिजाइएको चाहिँ त्यो दुष्प्रयास हो, दुष्प्रचार हो। वास्तवमा मंगोल हामीहरू एमएनओले कहिले पनि त्यस्तो हिंसाको राजनीति गर्दैन र राजनीतितर्फ लम्केको पनि छैन। त्यो चाहिँ तपाईँको हाम्रो ब्राह्मण समुदायको, क्षेत्री बाहुन समुदायको लगायत हाम्रो आर्य समुदायले चाहिँ हामी जसरी हामी मंगोल समुदायलाई चाहिँ जात जातिमा विभाजन गरेर उहाँहरूले राज्य कब्जा गर्यो अथवा अहिलेसम्म राजनीति गर्यो, हामीमाथि जसरी दमन गर्यो, शोषण गर्यो र गरिरहेको छ, त्यो नै उनीहरूले गर्न पाउँदैन अथवा उनीहरूले भोलि गएर त्यो दमनको विरुद्ध हामी मंगोल एक हुन्छ अनि हामीमाथि हामीलाई चाहिँ उनीहरूले हाम्रो यो बदलाको भावना हुनसक्छ अथवा हामीमाथि उनीहरूले राज्य गर्छ भन्ने उनीहरूको दुष्प्रयास अथवा उहाँहरूको सोचले गर्दा त्यो अभिप्राय गर्दा हामीलाई यो आक्षेप लगाएको हो। वास्तवमा यो कुरा सत्य होइन, गलत हो। मंगोलले अथवा एमएनओले कहिले पनि त्यस्तो हिंसाको राजनीति गर्दैन र गर्ने पनि छैन। हामी भनेको एकदम वैचारिक लडाइँ लडेका छौँ। वैचारिक सिद्धान्त अनुसार कसैको पनि एक थोपा खुन पनि शरीरबाट ननिकालिकन निकाल्नु हुँदैन, ननिकालिकन हामी आन्दोलन गरेर हामी आन्दोलन यो हाम्रो आन्दोलन सफल हुन्छ भन्ने हामी विश्वस्त छौँ र त्यसरी नै हाम्रो मंगोल अभियान चलिरहेको छ सर।
तपाईँहरू अब एक थोपा रगत पनि नचुहाई हामी हाम्रो क्रान्ति सफल गर्छौँ भन्नुभयो होइन, तपाईँहरूको क्रान्ति चाहिँ वास्तवमा अब सफल चाहिँ कसरी हुन्छ अलिकति बताइदिनुहोस् न डिटेली रूपमा, सर्वसाधारण जनताले पनि बुझ्ने भाषाले।
यो चाहिँ तपाईँको वास्तवमा के छ भन्दाखेरि हाम्रो अभियान भन्ने कुरा एउटा हरेक व्यक्तिले एउटा युगमा एउटा व्यक्ति जन्मिन्छ भन्ने एउटा उखान छ अथवा एउटा चाहिँ प्रचलन छ।
एकदम
त्यस्तै गरेर हाम्रो प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हाम्रो मंगोलको लागि एउटा उहाँ चाहिँ गड नै साबित भएर जन्मिनु भएको रहेछ भन्ने अहिले हामीहरूले प्रमाणित गर्दैछौँ र हुँदैछ। र वास्तवमा हामी मंगोल समुदायले यो देशमा नेपालमा 80% मंगोलहरू हुँदाहुँदै रहँदा रहँदै हामी मंगोल मूलवासी हुँदाहुँदै हामीहरूले तपाईँको रात यो खुनको लडाइँ अथवा हिंसाको लडाइँ लड्नुपर्छ भन्ने मेरो मान्यता छैन र लड्नु पनि पर्दैन। किनभने हामी 80% छौँ, उहाँ आर्यहरू क्षेत्री बाहुनहरू जम्मा 20% छ। 80%ले 20%लाई तपाईँको कुनै पनि खुन खराबी अथवा झैझगडा आन्दोलन नगरिकनै स्वतः जित्न सकिन्छ। तर त्यसमा अलिकति हामी मंगोल समुदाय लागि पर्नुपर्छ। हाम्रो अभियानकर्ताहरू, हामी अभियानकर्ताहरू अलिकति जागरुक हुनुपर्छ र आफ्नो टोल गाउँ र नगर जिल्ला केन्द्र सबै आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी वहन गरेर हामीहरूले यो प्रचारलाई अथवा हाम्रो मंगोल अभियानलाई अघि बढायौँ भने सुनिश्चित एकदमै हाम्रो मंगोलहरूले तपाईँको यो नेपालको राजनीतिमा धेरै समय लामो जाँदैन, छिट्टै नै हाम्रो राज्य कब्जा हुन्छ अथवा हाम्रो राज्य सत्ता प्राप्ति हुन्छ भन्ने मैले आशा लिएको छु।
अब नेपालको हकमा होइन, एमएनओको साथी, एमएनओको कार्यकर्ता जति पनि हुनुहुन्छ, एमएनओको शुभचिन्तकदेखि लिएर सम्पूर्णले अब नेपालको हकमा सबैभन्दा पहिला लोकतन्त्रको विषयमा वकालत गर्ने डाक्टर गोपाल गुरुङ हो र यो एमएनओले उठाएको सबैभन्दा पहिला माग मुद्दा हो भन्ने कुरा छ। र अर्कोतर्फ हामीले हेर्न सक्छौँ नेपाली काङ्ग्रेस, एमाले, अन्य अन्य पार्टी दलले भन्छ अब नेपालको हकमा सबैभन्दा पहिला काङ्ग्रेसले उठाएको हो यो लोकतन्त्रको कुरा, लोकतन्त्रको माग मुद्दा काङ्ग्रेसले लिएको हो भन्ने कुरा गर्छन्। एमाले पनि त्यसै भन्छन्, अन्य दलले पनि त्यसै भन्छन्। वास्तवमा नेपालमा लोकतन्त्रको आवाज उठाउने पार्टी र भिजन ल्याउने व्यक्ति चाहिँ को हो त, त्यो अलिकति स्पष्ट तरिकाले बताइदिनुहोस् न।
तपाईँको वास्तवमा यो नेपाली काङ्ग्रेसले हामी प्रजातान्त्रिक हो, लोकतान्त्रिक पार्टी हो भनेर पहिल्यैदेखि भनिरहेको छ। यसमा चाहिँ जे होस् मैले बुझेअनुसार, मैले त्यसको अनुभव लिएअनुसार अथवा जानेअनुसार जब 2007 सालमा नेपाली काङ्ग्रेसले अथवा राणाहरू फालियो, राणाहरूको पतन गरायो, त्यसपछि नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको काङ्ग्रेस गाउँ गाउँमा काङ्ग्रेस पस्यो भनेर मेरो बाजे बोजूले भनेको सुनेको, गाउँ गाउँमा भएको घरमा भएको खसी राँगाहरू काटेर भक्रुट खाइदियो अरे काङ्ग्रेस पस्यो गाउँमा भनेर। त्यसै कारणले मैले अब त्यसलाई के बुझ्छु भने त्यो चाहिँ तपाईँको वास्तवमा हाम्रो लोकतान्त्रिक र प्रजातान्त्रिक भन्ने चाहिँ होइन रहेछ। एउटा राणाहरूलाई फाल्न उनीहरूले जे केही हाम्रा ब्राह्मण साथीहरू जस्तो बीपी कोइराला लगायत गणेशमानहरूले एउटा अभियान चलायो होला, त्यो एउटा निरङ्कुशताको परिकाष्ठलाई उहाँहरूले पराजय गर्नुभयो, उहाँहरूलाई चाहिँ नि फाल्नुभयो, त्यो राम्रो पक्ष हो। तर लोकतान्त्रिकै हुँ भनेर मैले चाहिँ उहाँहरूलाई लोकतान्त्रिक मान्दैन, किनभने काङ्ग्रेसले त्यसरी लोकतान्त्रिक थियो भने गाउँ गाउँमा आएर जनताको बाख्रा खसी राँगा काटेर खाने अवस्था सिर्जना हुन्थेन, त्यसो गर्थेन होला। तर मैले नदेखे पनि मैले सुनेको कुरा, मेरो बाजे बोजूले भोगेको कुराहरू मलाई सुनाउँदा मलाई पक्कै पनि यो लोकतान्त्रिक भन्ने लागेन। र पछि तपाईँको काङ्ग्रेसले के गर्यो भन्दाखेरि राजा फाल्नुपर्छ भनेर जब यो माओवादी कालमा चाहिँ नि गणतन्त्र ल्याउनुपर्छ देशमा, राजातन्त्र सही छैन भन्दा पनि उहाँहरूले राजा फाल्नु मान्नु भएन। राजासहितको चाहिँ नि राजासहितको प्रजातन्त्र देशमा हुनुपर्छ भन्ने कुराहरू अघि सार्नुभएको थियो, मुद्दा सार्नुभएको थियो। त्यसमा पनि मलाई के लाग्छ भने उनीहरू लोकतान्त्रिक मुलुक चाहने, लोकतान्त्रिक व्यवस्था चाहने, देशमा चाहने व्यक्तिहरू चाहिँ काङ्ग्रेस होइन। त्यसमा म अझै पनि भन्न चाहन्छु। साथै उहाँहरू के भन्नुहुन्छ, अझै पनि हाम्रो काङ्ग्रेसका नेताहरू हामीलाई हिन्दू राष्ट्र चाहिन्छ भन्दै उहाँहरू भनिराख्नु भएको छ। त्यसैले गर्दा यो कुनै पनि एउटा धर्मको राज्य स्थापना गर्नु भनेको त्यो लोकतान्त्रिक हुन सक्दैन, त्यसलाई चाहिँ नि प्रजातान्त्रिक भन्न मान्न सकिँदैन। त्यसैले उहाँहरू लोकतान्त्रिक बाटोमा हुनुहुन्छ भन्ने त्यो तर्कै होइन, त्यो उहाँहरूको गलत बाटो हो। र त्यस्तै गरेर तपाईँको कम्युनिस्टहरू पनि काङ्ग्रेस सँगसँगै पछि जन्मेका हुन्। पुष्पलालदेखि लिएर यताका कम्युनिस्टहरू जब जन्मिए उनीहरू पनि काङ्ग्रेसकै शिरोधार गरेर आएको हो। तर उहाँहरू भन्नुहुन्छ हामी मार्क्सको लेनिनको सिद्धान्तबाट परिचालित छौँ भनेर भन्दा पनि भनिरहँदा पनि तर हामीहरू वास्तवमा त्यो मान्न तयार छैनौँ र त्यो वास्तवमै होइन। उनीहरू चाहिँ एउटा कम्युनिस्टको मुखुन्डो ओढेर त्यही काङ्ग्रेसको सिको गरेर काङ्ग्रेसकै आसेपासेमा रहेर राज्य सत्ता चलाउँदै आएको हो। उनीहरूलाई पनि लोकतान्त्रिक भन्न सकिँदैन। र जब हाम्रो 52-53बाट यो कथित जनआन्दोलनको नाममा एउटा चाहिँ माओवादी आन्दोलन चल्यो, त्यस पछाडि चाहिँ तपाईँको त्यसको नेतृत्व प्रचण्डजीले गर्नुभएको थियो, बाबुराम र प्रचण्डजीले। त्यसमा हाम्रो धेरै मंगोल समुदायहरूलाई मार्ने मर्ने र मार्ने काम गरियो र त्यसमा चाहिँ जातीय पहिचानसहितको राज्यहरू स्थापना हुन्छ, तपाईँहरूको यो देशमा रहेको चाहिँ सम्पूर्ण जाति जातिको अधिकार प्राप्त हुन्छ भनेर उहाँहरूले हाम्रो मान्छेलाई आन्दोलनमा लगाएर आन्दोलनमा भिडाएर मार्ने काम, मास्ने काम, हाम्रो मंगोलहरूलाई मास्ने काम भयो। त्यो पनि सही थिएन, त्यो पनि लोकतान्त्रिक पाटो त्यो पनि होइन। तर उहाँहरूले चाहिँ अब्जस के लिनुहुन्छ, जब हाम्रो डाक्टर गोपाल गुरुङ, हाम्रो एमएनओ प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले यो लोकतान्त्रिक अथवा धर्मनिरपेक्ष हुनुपर्छ देशमा भनेको यो शासन हुनुपर्छ भनेर उहाँले पहिल्यै यो मुद्दा चलाइसक्नुभएको थियो, त्यो मुद्दालाई स्थापना गरिसक्नु भएको थियो। त्यही कुरालाई लिएर उनीहरूले अब्जस लिने काम मात्रै भएको। वास्तवमा हाम्रो यो तपाईँको धर्मनिरपेक्ष लोकतान्त्रिक मुलुक लोकतन्त्र भन्ने कुरा चाहिँ हाम्रो प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले नै उत्पादन गर्नुभएको सिद्धान्त हो। यो कसै कुनै माइकालालले जन्माएको होइन। यो उहाँलाई चाहिँ पछि पारेर उहाँलाई अदेखा अथवा उहाँलाई चाहिँ गुमराहमा राखेर जस लिने काम चाहिँ केही हाम्रा ब्राह्मण नेताहरूले लिए। तर यो वास्तवमा हामीहरूले भ्रममा पर्नु हुँदैन। वास्तवमा हाम्रो लोकतान्त्रिक परिपाटी ल्याउने अथवा हुनुपर्छ देशमा भन्ने चाहिँ हाम्रो वास्तवमा डाक्टर गोपाल गुरुङ नै हो।
अहिले यस्तो सुन्नमा आएको छ नि सर, नेपालको हकमा लोकतन्त्र अफाफ भयो, लोकतन्त्रमा त झन् भ्रष्टाचार व्यभिचार होइन झन् मौलाएर गयो, चोरी डकैती लुटतन्त्र झन् मौलाएर गयो, नेपालमा त लोकतन्त्र अफाफ भयो भन्ने त्यो खालको एउटा अन्य दलका पार्टी र सर्वसाधारण जनताले पनि त्यो खालको एउटा भनाइहरू अहिले एकदमै चलिरहेको छ। के साँच्चै नेपालमा लोकतन्त्र अफाफ भएकै हो त?
होइन, यसलाई चाहिँ यसरी लिनुपर्छ सर। के छ भने तपाईँको जब हाम्रो देशमा यी ब्राह्मण सोच, ब्राह्मणवादी सोच भएका एकल नस्लवादीहरूले जबसम्म राज्य कब्जा गरिरहन्छ, राज्य सत्ता चलाइरहन्छ, तबसम्म हाम्रो देशमा, हाम्रो नेपालमा चाहिँ लोकतन्त्रलाई उन्नत बनाउने उहाँहरूको सोच छैन। जसरी पनि हाम्रो नेपाललाई चाहिँ एउटा हिन्दू राष्ट्र बनाउने, धर्मसापेक्ष बनाउने, हामीहरूलाई चाहिँ यहाँको हामी मंगोल समुदायलाई चाहिँ माथि उठ्न नदिने, उहाँहरूलाई चाहिँ नि उनीहरूको बसमा मुठीमा राख्ने भन्ने उहाँहरूको जबसम्म त्यो सोचले काम गरिरहन्छ र उहाँहरूले चाहिँ नि जबसम्म हाम्रो मंगोल समुदायमाथि राजनीतिमा हाबी भएर अथवा हाम्रो राजनीतिमा जब हाम्रो पहुँच पुग्दैन तबसम्म यो उहाँहरूले ब्राह्मणवादको चाहिँ नि यो चाहिँ के हो भन्दाखेरि ब्राह्मणवादको चाहिँ तपाईँको एउटा सूचक हो। ब्राह्मणवादले चाहिँ उहाँहरू मात्रै आफै गरिखाने, आफ्नै मान्छे मात्रै त्यसमा हालीमहाली गरोस् भनेर तपाईँको लोकतन्त्रलाई चाहिँ ल्याप्स बनाउनको लागि, लोकतन्त्रलाई पत्तासाफ गर्नको लागि, धर्मनिरपेक्षतालाई हटाउनको लागि अझ त उहाँहरू के भन्छन् राजतन्त्र ल्याउनेसम्मको उहाँहरूको चाहिँ योजना बुनिराख्नु भएको छ। त्यसैले गर्दा यो वास्तवमा अभाव सिद्ध भएको होइन हाम्रो मुलुकमा, तर यो चलाउने, देश चलाउने जो ब्राह्मणवादी सत्ताधारी ब्राह्मणहरू हुन्छ उहाँहरूको चाहिँ नि सोचमा परिवर्तन नभएको, उहाँहरूको चाहिँ त्यो कामले गर्दा, उहाँहरूको गराई सोचाइले गर्दाखेरि चाहिँ यो हामीहरूलाई चाहिँ ती हिन्दूवादी भन्ने, राजावादी भन्ने केही व्यक्तिहरूको यो दुष्प्रचार होस्, यसमा हामीहरूले अल्मलिनु हुँदैन, हामीहरूले क्लियर भएर अगाडि बढ्नुपर्छ।
लोकतन्त्र त नेपालको हकमा होइन सर, लोकतन्त्र त नेपालको हकमा जनताले चाहेकै थिएन, यो त विदेशीको शक्तिको आडमा केही भाँडाको टट्टुहरूको पावरको आधारमा ल्याइएको हो भन्ने कुरा पनि आउँछ नि त सर। जनताले चाहेकै थिएन नेपालमा लोकतन्त्र कहाँबाट आयो कहाँबाट आयो भन्ने खालको कुराहरू पनि आइरहेको छ नि त सर।
होइन, यो वास्तवमा के थियो भन्दाखेरि लोकतन्त्र कुनै जनताले चाहँदा चाहिने अथवा आउने अथवा ऊ होइन नि त। लोकतन्त्र भनेको उन्नत एउटा राजनीतिक चाहिँ पाटो हो। लोकतन्त्र भनेको एउटा राजनीतिको उन्नत पाटो हो, एकदम विकसित रूप हो। जसरी तपाईँको आवश्यकता अनुसार समयअनुसार यसलाई परिमार्जन हुन्छ देशमा, त्यो नचाहेर पनि हुन्छ, चाहेर पनि हुन्छ। जस्तो तपाईँको हाम्रो नेपालकै हकमा हेरौँ, पहिला तपाईँको शाह वंश थियो, त्यस पछाडि पहिला राणाकालीन थियो, त्यहाँबाट शाह वंश आयो, त्यसपछि चाहिँ नि हाम्रो देशमा प्रजातन्त्र भनेर चाहिँ दलीय शासन आयो, त्यसपछि अहिले चाहिँ तपाईँको 64 65 63 64 पछाडि चाहिँ गणतन्त्र आयो। यो त समयको माग हो। समयअनुसार हरेक व्यक्ति चाहिँ तपाईँको जन्मिँदा शिशु नाबालक भएर जन्मिन्छ, त्यसपछि त्यसको विकसित रूप हुँदै हुँदै पछि गएर त्यसको अन्त्य हुन्छ, मृत्यु हुन्छ। त्यस्तै यो पनि एउटा हरेक सिस्टम परिपाटीको उन्नत रूप हो। यो चाहिँ लोकतन्त्र हाम्रो देशमा आवश्यक थिएन अथवा त्यो अभाव सिद्ध भयो भन्ने कुराहरू चाहिँ हाम्रा ब्राह्मणवादीहरू अथवा राजाका आसेपासे राजतन्त्रमा चाहिँ हालीमहाली गर्ने केही व्यक्तिहरूको कुराहरू मात्रै हो। यो चाहिँ तपाईँको उहाँहरू चाहिँ राजतन्त्रमै फेरि नेपाललाई अल्मल्याएर राजतन्त्रै फर्काएर चाहिँ हाम्रो मंगोल समुदायमाथि राज्य कब्जा गर्ने, उहाँहरूलाई दलाएर राख्ने, उहाँहरूलाई शोषण गर्ने भन्ने उहाँहरूको सोचले गर्दाखेरि सोचको उपज मात्रै हो। यो तपाईँको वास्तवमा हाम्रो देशमा लोकतन्त्र अभाव हो अथवा लोकतन्त्र आवश्यक थिएन भन्ने कुराहरू चाहिँ होइन। यो वास्तवमै लोकतन्त्रले नै देशको जनतालाई उन्नत बनाउँछ। देशको जनतालाई चाहिँ नि राजकीय संस्था अथवा राजनीतिमा अग्र स्थान राष्ट्रपति जस्तो ठाउँमा पुर्याउने संस्था भनेको अथवा परिपाटी भनेको लोकतन्त्र हो। त्यसै गर्दा लोकतन्त्र अपरिहार्य छ, कुनै पनि मुलुकमा लोकतन्त्र अपरिहार्य छ र यो लोकतन्त्रलाई चाहिँ तपाईँको अहिले हाम्रो ब्राह्मणवादले अथवा यी हिन्दूवादी शासकहरूले हिन्दूवाद भनेर केही भन्ने हनुमानेहरूले चाहिँ लोकतन्त्रलाई यहाँ हाम्रो देशबाट चाहिँ फेरि पनि यसलाई पलायन गर्न खोजेको अवस्था मात्रै हो सर।
अब तपाईँहरूले अब बाहुन छेत्रीले अहिले देश सञ्चालन गरिरहेको छ भन्नुभएको छ, विदेशीले शासन गरिरहेको छ भन्नुभएको छ। अब हामीले सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ र अन्य अन्य पार्टी दलका साथीहरूले पनि भन्ने गर्छन्, अब बाहुन छेत्रीले अहिले शासन गरिराख्दा एमएनएको साथीहरूले यति खिसी टिउडी र खुट्टा तानिरहेछ के एमएनओले भोलि शासन सत्ता आफ्नो हातमा लिएपछि चाहिँ एमएनओले आफ्नो हातमा शासन सत्ता लिने बित्तिकै काया पलट हुने हो र एकैछिनमा छिनको छिनमै परिवर्तन हुने हो र भन्ने कुरा पनि आइरहेको छ नि त सर। के साँच्ची नै तपाईँहरूले चाहिँ आफ्नो हातमा शासन सत्ता लिने बित्तिकै छुमन्तरको भरमा परिवर्तन हुने हो र?
यस्तो छ सर, के छ भने तपाईँको कुनै पनि देशको अवस्था, भौगोलिक अवस्था अथवा त्यहाँको जनताको अवस्था, त्यहाँको शिक्षाको स्तर, त्यहाँको आर्थिक स्तरको उन्नति भनेको तपाईँको एकैचोटि कायापलट भन्ने कुरा होइन। जसरी चाहिँ नि तपाईँको हेरौँ आजभन्दा 60-70 वर्ष अगाडि कोरिया, दक्षिण कोरिया हाम्रो नेपालभन्दा पनि एकदम गए गुज्रेको स्थितिमा थियो अथवा हाम्रो नेपालकै हाराहारीमा थियो। त्यस्तै गरेर सिङ्गापुर, त्यस्तै गरेर चाहिँ नि थाइल्यान्डहरू देशहरू जतिखेर चाहिँ नि ब्रिटिसको उपनिवेशमा थियो, त्यसदेखि पछि जब उनीहरूले स्वतन्त्र प्राप्त गरे त्यसपछि उहाँहरूले यो उहाँको त्यहाँको मुलवासी मंगोल समुदायले, त्यहाँको मुलवासी समुदायले त्यो देशलाई 70 वर्ष अथवा 60 वर्षको दौडानमा कहाँदेखि कहाँ पुर्यायो, कहाँदेखि त्यो कायापलट गरेर उहाँहरूले अहिले चाहिँ विकसित चाहिँ उन्नत राष्ट्रमा घोषणा गर्न सक्यो भने हाम्रो नेपालमा पनि नसकिने भन्ने कुरा छैन। त्यो विकास भन्ने कुरो तपाईँको मङ्गोलले कि कसरी पनि गर्न सकिन्छ अथवा मङ्गोलले कसरी पनि गर्छ भन्ने कुरो हामी भनेको यो देशको भूमिपुत्र हो, यही देशमा जन्मेको, यही देशमा हुर्केको अथवा यही देशमा उत्पत्ति भएको हामी मंगोल समुदाय हौँ, हामी यो देशको मूलवासी हौँ। र आर्य समुदाय भनेको तपाईँको विदेशबाट आएका शरणार्थीको रूपमा भित्रिएर हामीमाथि राज्य शासन कब्जा गरेको भएको कारणले उहाँहरूले यो देशको माया छैन, यो देशमा उन्नति गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने उहाँहरूको सोच छैन। उहाँहरू त कसरी हुन्छ यो देशमा हालीमुहाली गर्ने, यो देशमा चाहिँ नि मोज मस्ती गर्नेमा मात्रै सोचमा हुनुहुन्छ र यो देशमा हालीमुहाली गरेर पैसा लुटमुट्याएर धन सम्पत्ति कुम्ल्याएर विदेशतिर पलायन गर्ने सोचमा हुनुहुन्छ। त्यसैले गर्दा हामी मंगोल समुदाय जस्तो मानिलिउँ तपाईँको एउटा कुलमान घिसिङले चाहिँ नि के गर्यो, कायापलटै गरेर देखाइदियो हाम्रो नेपाली राजनीतिमा अथवा नेपाली सरकारको चाहिँ एउटा कुनै पनि पोस्टमा बसेर त्यस्तो गर्यो भने त्यसो गर्ने व्यक्तिलाई तपाईँको हेर्नुहोस् केपी शर्मा ओलीको केपी शर्मा ओलीले फेरि दोस्रो काल दोहोऱ्याउन दिएन। किन त्यो किन भन्दाखेरि मङ्गोलहरू अब यसरी नै जनताको लागि चाहिँ नि राम्रो काम गर्छन्, उनीहरू अघि बढ्छन्, बढ्यो भने हामी ब्राह्मणहरूको लागि यो चाहिँ नि धाराशायी हुने अथवा यो चाहिँ खतरा हुने सम्भावना छ भनेर उसले चाहिँ नि त्यसरी हाम्रो कुलमान घिसिङ जसरी चाहिँ नि एकजना चाहिँ नि विद्युत प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो, उहाँलाई त्यहाँबाट पदबाट जब दोस्रो कार्यकाल निम्त्याएन। त्यस्तै गरेर हाम्रो मंगोल समुदायले, हामी मङ्गोलहरूले हाम्रै देश हाम्रै माटो हामीहरूलाई बनाउन एकदमै रुचि छ, हामीहरूले एकदमै उत्सुक छौँ, तर के छ त्यो ठाउँमा पुग्न सकेको छैन। जब मङ्गोलले यो देशमा शासन गर्छ, राज्य गर्छ, वास्तवमै यो क्षेत्री बाहुनको शासनभन्दा धेरै कायापलट हुन्छ सर।
अन्त्यमा सर होइन, जति पनि यस मंगोल आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुहुने लोक समुदाय होइन, जति पनि जनताहरू हुनुहुन्छ देश तथा विदेशमा छरिएर रहनुभएको छ, उहाँहरूलाई चाहिँ यस मिडिया मार्फत के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो एमएनओ सङ्गठन लगायत सम्पूर्ण देश विदेशमा रहनुभएका मंगोल समुदायहरूमा, मंगोल दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा म फेरि पनि यस मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँ हामी अब फेरि पनि एकपटक राजनीतिमा अगाडि आफू नहिँडे पनि साथ दिनुपर्ने, राजनीतिमा जो हाम्रो मंगोल समुदायमा लाग्नु भएको छ, जो एमएनओ भनेर चाहिँ यो एमएनओ सङ्गठनमा लागेर राजनीति गरिराख्नु भएको छ, उहाँहरूलाई साथ दिनुहोस्। अब हामीहरूले यो देशमा चाहिँ यो ब्राह्मणवादको अत्याचार कहिलेसम्म सहने, कति दिनसम्म सहने, हाम्रो बाबुबाजेले त सहँदै आउनुभयो, तर हाम्रो पुस्ताले अब सहन नपरोस्, हाम्रो भावी पीडितहरूले उहाँहरूको जर्जर अवस्था देख्न नपरोस् भन्ने मेरो चाहिँ एउटा अनुरोधका साथ अब मंगोल समुदायलाई, हाम्रो मंगोल एमएनओलाई तपाईँहरूले साथ सहयोग गरिदिनुहोस्। एकपटक चाहिँ चुनावको दौरानमा भोट दिएर भए पनि हाम्रो मंगोल एमएनओलाई जिताउनुहोस्। त्यसपछि तपाईँ हाम्रो समुदायको चाहिँ यो देशमा हाम्रो अस्तित्व रहनेछ। हामी यो देशमा खुल्ला रूपमा हामी यो देशका मुलवासी मंगोल चाहिँ धरतीपुत्र हौँ भनेर बाँचेर हिँड्न पाउनेछौँ, खुल्ला रूपले हिँड्न सक्ने अवस्था हुनेछ। र त्यसपछि यो छेत्री बाहुनहरूले हामीमाथि गरेको अन्याय अत्याचार हामी त्यसलाई चाहिँ नि पछि पार्दै लानेछौँ। त्यो हामी गरेको त्यो अन्याय अत्याचारलाई हामीले सहनु पर्ने छैन भन्ने उहाँहरूलाई अनुरोध गर्दै फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जो जतिले सुनिराख्नु भएको छ तपाईँहरूले फेरि पनि एकपल्ट त्यो निन्द्राबाट हटेर अथवा आफ्नो दिमागलाई फ्रेस बनाएर एकपल्ट खुल्ला हृदयले सोच्नुहोस् र हाम्रो मंगोल सङ्गठनलाई, एमएनओ सङ्गठनलाई साथ र सहयोग गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु।
आफ्नो कार्यव्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो सर, यसका लागि धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद। जय मंगोल।